नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा र आशा छ तपाईहरु सबै ठिकै हुनुहुन्छ होला र म पनि एकदमै ठिकै छु भन्दै र आजको हाम्रो दिन चाहिँ एकदम खास हुनेछ, किनभने हामीहरू चाहिँ डल्ले खुर्सानीमा मल लगाउँदैछु र आजको काम भनेको नै हाम्रो आज डल्ले खुर्सानीमा मल हाल्ने हो र तपाईहरुलाई म आज सँगै भिडियोको मार्फत तपाईहरुलाई पनि लानेछु है, अनि देखाउने छु डल्ले खुर्सानीमा चाहिँ मल हाल्नु किन जरुरी छ र अन्त मल हालेपछि चाहिँ यसलाई के फाइदा छ, कसरी फल्छ, म तपाईलाई विस्तार रूपमा भन्नेछु है। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हामीहरूले मल हाल्यो भने फल एकदम राम्रो फल्ने गर्छ, किनभने प्राय मान्छेले डल्ले खुर्सानीलाई एक साल राखेर यसलाई उखुलेर फ्याँकिदिइहाल्छ, फेरि नयाँ लगाउँछ है प्लान्ट। तर हामीहरूले चाहिँ यसो नगरेर चाहिँ अलिक छिटो फल्नुको लागि त्यही बासी भनौँ या पुरानै झ्याङलाई हामीले मल जोल यसरी हाल्यो भने चाहिँ छिटो पनि फल्छ है, अनि सबैभन्दा छिटो निक्लिन्छ। यस अर्थात् हामीले मल हाल्न एकदमै इम्पोर्टेन्ट छ भन्ने, छिटो उम्रिनु है फललाई। अन्त हामीहरूले काम पनि सक्यो हो। अन्त धन्यवाद तपाईहरुले हेरिदिनु भएकोमा। मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला।